दिया र कान्छी घाँस काट्न जान लाग्दाखेरि बनकाइलोसँग भेट हुन्छ। अनि ए दिया भाउजू कता जान लाग्नु भएको भनेर बनकाइलोले सोध्छन्। अनि कता हुनु बाबु, यतै घाँस काट्न जान लागेको भनेर। अनि बनकाइलोले चाहिँ ए आज त राधेकी दुलै पनि घाँस काट्न जान लागेकी रहेछिन् त भनेका थिए। अनि त्यसपछि त कान्छीले मेरो घरको गाईबस्तुलाई मैले घाँस काटेर नखुवाएर तिमीहरूले घाँस काटेर खुवाइदिन्छौ त भनेकी थिइन्। अनि त्यसपछि त बनकाइलोले के विधि चरक्क भएर बोलेको, अलि राम्ररी बोल्न हुन्न र, त्यति विधि घाँस दाउरा गरेर हिँड्ने भएको भए मैले पनि त वस्तु पालिहाल्थेँ नि भन्छन्। अनि त्यसपछि कान्छीले पनि बोल्दाखेरि अलिकति विचार पुऱ्याउनु पर्दैन त, म भनेको भोलिदेखि स्कुल जाने मान्छे हो, अनि त्यही भएर स्कुल जाने मान्छेसँग राम्ररी कुरा गर्नुपर्छ भन्ने थाहा छैन, अब भोलिदेखि तिमीहरूले मलाई देख्दाखेरि नमस्कार गर्ने भन्छन्। अनि त्यसपछि त्यो मुगुले चाहिँ अनि हामीले चाहिँ तपाईँलाई किन नमस्कार गर्नुपर्ने नि भन्दाखेरि अनपढ मान्छेहरूले पढे लेखेको मान्छेले नमस्कार गर्नु पर्ने नि त, त्यहाँ भोलिदेखि खुरुक्क मलाई जहाँ देख्छौ त्यही नमस्कार गर्ने भन्छन्। अनि त्यसपछि दियाले चाहिँ ल ल जाउँ भनेर लिएर जान्छन्। अलि उता गइसकेपछि पनि कान्छीले चाहिँ फर्की फर्की त्यही भनिरहेकी थिइन्। अनि त्यसपछि त गइसकेपछि ल यसको स्कुल नजाँदै त यस्तो पारा छ, झन् स्कुल गएपछि के पारा होला भनेर उनीहरूले कुरा गर्दाखेरि के हुनु नि, अब पढी लेखी ठुलो मान्छे भएर राधेलाई छोडेर अर्कैसँग बिहे गर्ने भन्छन्। राम चाहिँ एकदमै तनावमा जस्तो देखिएका थिए। अनि उनले चुरोट तानिरहेका थिए। दिया केही बेरपछि उठ्छिन् र राम तपाईँले यो के गर्नुभएको हँ, तपाईँलाई थाहा छैन र धुम्रपानले स्वास्थ्यमा असर पुर्याउँदछ, आयु छोटाउँछ भन्ने कुरा थाहा छैन भनेर भनेकी थिइन्। अनि त्यसपछि त किन आयु लामो बनाउनु परेको छ र किन लामो समयसम्म बाँच्नु परेको छ र, अहिले नै फ्याट्टै मरिहाले पनि नरुने बाउ छन् नरुने छोराछोरी छन् भनेर रामले भन्दाखेरि त बिचारी दियाको आँखाबाट त आँसु खस्न थाल्छ। अनि दिया चाहिँ निराश हुँदै अनि कुरा जसरी उठाए पनि अन्त्य चाहिँ छोराछोरीमै लगेर गर्नुपर्छ र के मैले नचाहेको हो र भन्छन्। अनि त्यसपछि त रामले अरू केही नै नभनिकन अनि तिमी सुतिसकेको मान्छे किन उठेको भनेर सोधेका थिए। अनि दियाले चाहिँ तपाईँसँग एउटा कुरा गरौँ कि भनेको, म भुसुक्कै निदाएछु, अहिले थाहा पाएँ त्यही भएर बिउजिएको भन्छन्। अनि के कुरा भन्दाखेरि त कान्छी देउरानीले म पढ्न जान्छु भनेर मरिहत्ते गरेकी छ, म पढी लेखी केही ठुलो मान्छे हुन्छु भनेर उसले सोचेकी छ। अब माइतमा पनि आमा बितेकी टुहुरी बिचरा उसलाई पनि पढ्न मन लागेको होला, के गर्ने होला, तपाईँ पनि त यो घरको मुली मान्छे नै हो नि त, आमा पछिको जेठो बाटो छोरो, त्यही भएर के गर्ने होला भनेर मैले चाहिँ तपाईँलाई सोधेको भन्छन्। अनि त्यसपछि त रामले अब के भन्नु नि मैले, अब कान्छी पनि पढ्न गइन् भने तिमीलाई कामको भार पर्छ, अब यदि तिमीले हुन्छ म सबै काम गर्न भ्याउँछु भन्ने सोच्यौ भने पठाऊ, मेरो भन्नु केही छैन, कान्छीले पढेर भने राम्रै हुने हो भन्छन्। अनि त्यसपछि त दिया खुसी हुन्छन्। अनि त्यही त नि के उसको धेरै पढ्ने इच्छा छ, त्यही भएर पनि मलाई चाहिँ पढाउन मन लागेको के, बिचारी अब माइतमा आमा नभएकी टुहुरी मलाई आमालाई जस्तै गर्छ, अनि फेरि मैले पनि उसलाई धेरै माया गर्छु, त्यही भएर पनि ऊ दुखी भएको म त हेर्न सक्दिनँ भन्दै थिइन्। अनि रामले त के भयो त तिमीलाई पनि, अब तिमीलाई आमाको जस्तै व्यवहार गरे तिमीले पनि छोरछोरीकै जस्तो व्यवहार गर्दै हुन् त, के तिम्रो पनि छोरछोरी छैनन् के रे भन्छन्। अनि उता कान्छीले पनि राधेलाई सोधेकी थिइन्। अनि राधेले चाहिँ मलाई के सोधिरहेको त नि, म घरको मुली मान्छे हो र भनेर यस्तै कुरा गरेका थिए। अनि कान्छीले सोध्नु त पर्यो नि त, म पढ्न जाने भएपछि तपाईँलाई नसोधेर अरू मैले कसलाई सोध्ने त, तपाईँले बुझ्नु पर्दैन कुरा, तपाईँ त जस्तो मान्छे त्यस्तै दिमाग रहेछ, आफू पनि पढी लेखी गरेको भए त अलिकति ज्ञान हुन्थ्यो नि भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त अनि म दिमागै नभएको मान्छेसँग त के गर्नु पछि लाएर आएकी त भनेर कराउँदै थियो। अनि राम्रो देखेर पछि लाएर आएको नि भन्छन्। अनि राधेले चाहिँ यो कुरा चाहिँ राम्रो भने चाहिँ म मान्छे त हिँडै हो नि भन्छन्। अनि राधेले चाहिँ आमालाई पनि भन्नु पर्यो भनेका रहेछन्। अनि कान्छीले चाहिँ पर्दैन किन भन्नु पर्यो, तपाईँको आमाले त मलाई पठाएको पठाइ हो भनिरहेकी थिइन्। अनि राधेले चाहिँ त्यस्तो भन्नु न, जे भए पनि आमा घरको मुली मान्छे हो, आमालाई सोधेर मात्रै जानुपर्छ भनेर कुरा गर्दा अँ तिम्रो आमाले खुबै लाएर अँ हुन्छ त जा पढ्न भनेर त भने हो नि, घरकाले राम्रो गर्न लाए भनेर राम्रो सोच्ने भए पो जस्तो आमा त्यस्तै बुद्धि रहेछ, जस्ताको दुध खायो त्यस्तै हुन्छ भन्थ्यो, हो रहेछ आमा जस्तै लठ्याक्रो भनेर त कान्छीले बेसरी कराउँछिन्। अनि राधेले चाहिँ ल ल ल पढ्न गए जालिस, अब अहिले चाहिँ दिनभरि काम गरेको भएर थकाइ लागेको छ, म त सुत्छु, त पनि सुतै भनेर सुत्छन्। अब भोलिपल्ट बिहान चाहिँ यता गीताकी बहिनी सरिताले ऐना हेर्दै कपाल कोर्दै गरेकी थिइन्। अनि गीताले चाहिँ कति ऐना मात्रै हेरेको भनेर कराउँदाखेरि स्कुल जान ढिलो हुन्छ भन्दै थिइन्। अनि अहिले दिया भाउजूको देउरानी पनि स्कुल जाने हो अरे, आजदेखि यही बाटो आउने भनेकी छन्, उनीसँगै जान्छु म भन्छन्। अनि त्यसपछि गीताले चाहिँ ल ल ल छिटो गरेर स्कुल जाए फेरि ढिलो होला, म चाहिँ गएँ, म भरे मात्रै आउँछु भनेर जान्छन्। अनि यता सीताले भाँडा माझ्दै थिइन्। आमा दाउरा लिएर आएपछि दाउरा त्यहीँ राख्दै ए आज तैँले पो भाँडा माझे कि भनेर सोधेकी थिइन्। अनि अँ मान्नु त पर्यो नि, अब दुईटी भाउजूहरूलाई फुर्सदै छैन, एउटा स्कुल जाने रे एउटाले तयार पारिदिँदै अब भित्रबाट बाहिर निस्केका छैनन् भनेर कराउन थाल्छिन्। अनि यसरी आमा छोरी कुरा गरिरहँदा दियाले कान्छीलाई लिएर आउँछिन्। अनि आमा आजदेखि कान्छी स्कुल जाने रे, अब म पनि त्यही बाटो गोठसम्म गएर गोठ धन्दा गरेर आउँछु है भनेर सोधेकी थिइन्।
अनि सासू त नम्रै भएर भइहाल्छ नि, जा अब कान्छी पनि पढ्न जाने भएपछि तँलाई चाहिँ कामको धपडी हुने भयो भन्दै थिइन्। सीता त रिसाएर भइहाल्छ नि धपडी, कसले पो अराएको हो र घरका मान्छेको मती बिग्रिएपछि यस्तै हो भनेकी थिइन्। अनि आमाले होइन तँ चाहिँ कति विधि जान्ने भयो कि कति रिसाए कि कति बोले कि घरका मान्छेले पढ्न खोजे, एक दुई अक्षर सिक्न खोजे, राम्रो गर्न खोजे भने त खुसी पो हुने हो त, रिसाएर हुन्छ र भनेर उल्टै छोरीलाई थर्काउँछिन् र ल कान्छी राम्ररी पढेर आइज है, अब त्यो गीताको बहिनीसँग जाने भनेकी छस् के रे, बेलैमा जा अनि फर्किने बेलामा पनि त्यहीसँगै फर्किने, एक्लै दुक्लै नहिँड, मलाई फेरि पिर हुन्छ भन्छिन्। अनि त्यसपछि त कान्छीले पनि हुन्छ आमा भनिसकेपछि दुईटी देउरानी जेठानी जान्छन्। अनि गइसकेपछि त सीताले त्यस्तै छुचुन्द्रीसँग पनि डराएर बोल्नुपर्छ र आमा अलिकति दिमाग लाउनु पर्दैन भन्दै थिइन्। अनि त्यसपछि आमाले चाहिँ मुख बजाएर मात्रै हुन्न के छोरी, दिमागले काम गर्ने हो नि त, अनि तैँले सबै योजना बनाइस् भन्दै थिइन्। अनि अँ आमा मैले त सबै योजना बनाएँ, अलिकति पनि कसर कतै बाँकी छोडेको छैन भन्छिन्। अनि उता फेरि राधे र राम जङ्गलमा काम गर्न गएका थिए। रामको खुट्टामा चोट लागेर ऐया आत्तु गर्दै थिए, राधे पनि त्यहीँ थिए। मिरा पुग्छिन् अनि के भयो जङ्गलमा आएर ऐया र आत्तु छ त दाजुभाइको भन्दाखेरि राधे रिसाएर जे भए पनि तिमीलाई के मतलब हँ, तिमीसँग त हामी बोल्नु पनि परेको छैन, खुब आफ्नै बारीमा बाख्रा हुलेर हामीसँग क्षतिपूर्ति माग्ने अनि उहाँ खोपै लाएर मार्न खोज्ने, त्यति विधि षड्यन्त्र गर्ने बुद्धि तिमीलाई कहाँबाट आउँछ भनेर कराएका थिए। अनि रामले चाहिँ भयो भाइ छोडिदे, जसको मनमा जे कुरा आउँछ त्यही नै गर्ने हो, यो कराएर केही हुँदैन, केही फाइदा हुनेवाला छैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै हो, कहिले कुकुरको पुच्छर सिधा भएको तैँले थाहा पाएको छस् र भन्छन्। अनि त्यसपछि त मिराले हेर राम, मलाई धेरै कुराहरू घुमाएर गर्न आउँदैन, अब एकचोटि गलत काम गरेँ भन्दैमा सधैँ गलत काम गर्ने पनि होइन, तर त अब यसरी यो मेलापात काठपातको काम छोडिदिए है केटा भनेकी थिइन्। अनि त्यसपछि त रामले अनि अँ मैले यो गरिरहेको काम छोडेपछि मेरो घरमा चुलो तिमीले बालिदिन्छौ र भन्दाखेरि त चुलो बाल्ने त छ त तेरो स्वास्नी, चुलो बाल्दिन पनि मै आउनुपर्छ त भन्छिन्। अनि त्यसपछि चाहिँ रामले अनि मैले मेरो घर व्यवहारहरू चलाउनु परेन त भनेर कुरा गर्दाखेरि अब तैँले जति मरिमरि गरेर कमाए पनि तेरो कमाइ देखिने होइन, अब तेरो स्वास्नी मान्छेलाई मान्छे नगर्ने बाँकी छ, झन् त्यही माथि अब तैँले यति विधि दुःख गरेर कसका लागि सम्पत्ति जोडेको छस् र न तेरो छोराछोरी छन् न केही छन्, छोरछोरीको लागि जोड्नु छैन, त्यसो भएपछि किन तैँले मरिहत्ते गरेको छस् भनेर भनेकी थिइन्। अनि राधेले चाहिँ यस्तो नचाहिने बुद्धि तिम्रो दिमागमा कसरी आउँछ भनेर राधेले कराउँदाखेरि हेर न यो बाटो भएको अहिले पो तेरी स्वास्नी सानी छ, भोलि त्यसको उमेर पुगेपछि त तैँले पनि त छोरछोरी जन्माउँछस् नि, अब दाइको छोरछोरी छैन के अरे, अनि अहिले अब दाइले दुःख गरेर जोडिदिएको सम्पत्ति जति सबै मेरो छोरछोरीलाई हुन्छ भनेर पनि तैँले त यस्ता कुरा गर्न दिन्नस् नि भन्छन्। अनि त्यसपछि त राधेले हेर त यिनको पापी दिमाग भनेर कराउँदै थिए। पापी न सापी, के को पापी हो र मैले के पाप चिताएको छु र, हेर राम मैले भनेको मान, यदि तैँले अब भोलि पर्सि गएर आफूलाई सुख चाहन्छस् भने चाहिँ तैँले दियालाई छोडेर भए पनि अर्को बिहे गर्नुपर्छ भन्छन्। अनि त्यसपछि त कस्तो कुरा गरेको के, घरमा मेरो अँगालो भरिको श्रीमती हुँदा हुँदै मैले अर्को बिहे गर्न सक्छु भनेर रामले भन्दाखेरि के गर्ने त, त्यो अँगालो भरिको श्रीमती भएर छोरछोरी पनि त जन्माउनु पर्यो नि, भोलि पर्सि बुढेसकालको सहारा चाहिँदैन भन्छन्। अनि बेलैमा बुद्धि पुरा है, मेरो भदैनी छ, तैँले यदि बिहे गर्न चाहन्छस् भने मैले कुरा चलाइदिन्छु भनेर मिराले त अनेक थोक कुरा सुनाएर जान्छन्। अनि अब मिराले त्यति भनेर गइसकेपछि त बिचरा रामको अनुहार चाहिँ एकदमै निराश थियो। अब बेलुकी स्कुलबाट आएपछि कान्छी त्यही सरिताकै घरमा बसेर खेलेकी रहेछन्। केही बेरपछि म घर जान्छु भनेर बाहिर निस्किँदाखेरि सरिताले दिदी आउनु भएको छैन, एकैछिन बस्नु न मलाई डर लाग्छ भन्दै थिइन्। अनि दिउँसोमा पनि के को डरहरू भयो भयो म त जान्छु अहिले फेरि आमाले गाली गर्नुहुन्छ भनेर कान्छी झोलासोला बोकेर जान्छन्। केही बेरपछि त गीता पनि आइपुग्छिन्। कान्छी भित्र हुँदा हुँदै सीता आएर त्यो सरिताको झोलाको किताब कापी जति सबै कान्छीको झोलामा हालेर झोला फालिदिएकी थिइन्। अनि त्यो झोला त्यहीँ देखेर गीताले चाहिँ लौ यो केटीले त यसरी झोला फालेको भनेर यसो हेरेकी थिइन्, किताब कापी केही पनि हुँदैन। अनि खै तेरो किताब कापी कहाँ गयो हँ, तैँले के गरेर पढ्छस् अब भनेर कराउँदाखेरि खै कुन्नी त अघि त स्कुलबाट आएर यहीँ राखेको थिएँ, अनि त्यो कान्छी मात्रै आएकी थिइन् यहाँ घरमा, अरू त कोही पनि आएको थिएन भनेकी थिइन्। अनि अब पक्कै त्यसैले चोरेर लिएर गई भनेर तिनी त रिसले कालो र निलो हुन्छन्। अनि सीता चाहिँ हस्याङ र फस्याङ गरेर दौडिँदै गर्दाखेरि झ्याप्पै दियासँग भेटुन्छन्। के भयो नानी भन्दाखेरि केही नै होइन भनेर त्यही पिँढीमा बस्छिन्। एकैछिनमा कान्छी आइपुग्छिन्। अनि दिदी म आएँ भन्दाखेरि त दिया एकदमै खुसी हुन्छन्। कति पढ्यौ त कान्छी, रमाइलो लाग्यो त, पढ्न सजिलो हुँदो रहेछ त भनेकी थिइन्। अनि त्यसपछि त कान्छीले अँ दिदी मलाई त एकदमै रमाइलो लाग्यो अनि सबैजनाले मलाई माया गरे भन्दाखेरि त तिमी छौ नै त्यस्तै भन्छन्। अनि सीता चाहिँ रिसाएर ल ल अब किताब कापी थन्काएर घरको काम गरे हुन्छ, दिनभरि पढेर आएपछि त बिहान बेलुका घरको काम गर्नु पर्यो नि भन्दै कराएर फन्किएर जान्छन्। अनि दियाले चाहिँ ल हिँड जाम, तिमीले खाजा खाऊ अनि त्यसपछि अनि दुईटी दिदीबहिनी मिलेर काम गराउँला नि भन्दै यसो भित्रकै लिएर गएकी थिइन्। अनि गाउँलेहरू त उल्टिएर आइहाल्छन्। अनि त्यसपछि त अनि सबै गाउँलेहरू यसरी कराएपछि दिया र कान्छी पनि बाहिर आएका थिए। के भयो भन्दाखेरि तल्ला घरे सरिताको किताब कापी सबै हराएछ, त्यो घरमा कान्छी बाहेक अरू कोही पनि गएको रहेनछ, खुरुक्क लिएर आछौ भने दियो भनेर कराउँदाखेरि कान्छीले भने कस्तो कुरा गर्नुभएको काका, मैले आफ्नै साथीको किताब कापी चोर्छु होला त, त्यही पनि मलाई पढ्नको लागि त मेरै किताब कापी छ नि भनेर भन्दाखेरि त अनि कहाँ गयो त किताब कापीको खुट्टा हुन्छ भनेर त्यो गीताले कराउँछिन्। अनि सीता बाहिर निस्केर के भयो किन कराएको भन्दाखेरि त के हुनु नि नानी, अब गाउँमा बसिसकेपछि सहयोग चाहियो भनेपछि सहयोग गर्नै पर्यो, ऊ सरिताको किताब कापी जति सबै हराएको रहेछ अनि यो कान्छी बाहेक अरू कोही पनि गएको रहेनछ, त्यही भएर अब त्यसको किताब कापी ल्याएको छ भने खुरुक्क ल्याऊ भन्न आएको भन्छन्। अनि त्यसपछि बनकालीले चाहिँ ल कान्छी भाउजू ल्याएको छ भने खुरुक्क दिनु, होइन भने हामी जानु पर्यो भन्दै थिए। अनि मिराले चाहिँ होइन है बनकालीले तँलाई कति आतुरी हुन्छ र, जहिले पनि यही घरको सपोर्टमा बोलेको बोले गर्छस् त तँ, मान्छेले कति दुःख गरेर मेलापात गरेर कमाएको पैसाले ल्याएको किताब कापी त्यत्तिकै ल्याउन पाइन्छ त भन्छन्। अनि कान्छीले चाहिँ ए मैले ल्याएको छैन कि त्यसै मलाई आरोप लगाउने भन्दै थिइन्। उताबाट सासू आइपुग्छिन्। अनि सासूले घरभरि मान्छे आएर थुप्रेका छौ, के भयो हँ किन कराएको भन्दाखेरि त सीताले के हुनु नि, उहाँ तल्ला घरे सरिताको किताब कापी हरायो अरे, अहिले भर्खरै कान्छी भाउजू सँगसँगै आएकी थिइन् अनि त्यही भएर कान्छी भाउजूले ल्याएकी छन् कि भनेर यिनीहरू खोज्न आएका भन्छन्। अनि त्यसपछि त गीताले अब जसरी भए पनि खोज तलासी गर्नु पर्यो भन्दै थिइन्। अनि के को खोज तलासी गर्नु पर्यो र भर्खर त भाउजूले झोला ल्याएर राख्नु भएको छ, मैले लिएर आइदिइहाल्छु नि भनेर लिएर आएर त्यो किताब कापी खनाएकी थिइन्। त्यहाँ त किताब कापी छरपष्टै हुन्छ, सरिताको पनि किताब रहेछ। अनि त्यसरी किताब देखेपछि त सबैजनाको साथै जान्छ, हो त मेरै बहिनीको किताब हो भनेर गीताले भनिसकेपछि सेरे काकाले पनि ओ कान्छी यो तेरो किताब हो कि सरिताको किताब हो भनेर सोध्छन्। अनि कान्छीले पनि यो किताब त सरिताकै हो तर मैले मेरो झोलामा हालेको थिइनँ भन्दाखेरि मिराले अँ किताबलाई तेरो झोला राम्रो लाग्यो होला अनि आफै आएर पस्यो होला नि तेरो झोलामा, तैँले नहाले कसले हाल्छ, त्यो त यस्तो चोर रहेछ, गाउँ समाजमा अब यसरी चोर पारेर हुन्न, अब यसलाई कि त गाउँ निकाला गर्नु पर्यो कि समाज राखेर भए पनि केही न केही त गर्नै पर्यो भनेर बेसरी कराउँछिन्। अनि त्यसपछि त अब सबैले केही न केही केही न केही भनेपछि दियाले त अलाउनुपर्छ पनि भन्छन्। उता तिनीहरूका आमा छोरी चाहिँ मक्ख परिरहेका थिए आफ्नो योजना सफल भयो भनेर। अनि दिया चाहिँ माफी माग्दै एकचोटिलाई माफ गरिदिनुहोस् म आफै सम्झाउँछु भन्दै थिइन्। अनि त्यसपछि त अह हुँदैन, त्यसरी आफै सम्झाउँछु भनेर हुन्छ र हामीले कतिपटक छोडिदिने हो र, यदि समाजको डर लाग्छ र समाज उल्टाएर नल्याए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ खुर्क हाम्रै अगाडि पिट्नु पर्यो, होइन भने हामीले यत्तिकै छोड्दैनौँ भनेर झन् कराउन थाल्छन्। अनि सासूले चाहिँ एदुले यता आइज भनेर बोलाउँछिन् दियालाई। अनि दिया उता गइसकेपछि चाहिँ अब यिनीहरूको मुख बन्द गर्न भए पनि, अब यिनीहरूले समाज उल्टाएर नल्याउनको लागि भए पनि तैँले यसलाई पिट्नै पर्छ है भनेर भनिदिइसकेपछि त दिया एकदमै रिसाउँछिन्। अनि त्यसपछि त म आफै ठिक पार्छु यो चोरलाई भनेर कान्छीलाई च्याप्प यता समातेर लिएर आउँछिन् र लौरे लौराले हिर्काउँछिन्। आँगनमा ल्याएर लछार र पछार पार्दै तँलाई कहीँ नभएकी चोर, मैले कति विश्वास गरेको थिएँ, आज यत्रो गाउँलेहरूको अगाडि मलाई बिजेत गरिस्, मेरो बिजेत गरिस्, मेरो बदनाम भयो भन्दै दिया रुँदै पिर्दै गर्छिन्। अनि त्यसरी कान्छीले पिटाइ खाएको देखेर सीता, मिरा, सासू, त्यो गीता सबैजना खुब खुसी भइरहेका थिए। बिचरा दियालाई चाहिँ एकदमै पीडा भएको थियो। अनि केही बेर पिटिसकेपछि त गाउँलेहरू पनि जान्छन्, दिया पनि रुँदै भित्र जान्छन्, सासूहरू पनि भित्र जान्छन् अनि ढोका लगाइदिन्छन्। अनि कान्छी चाहिँ त्यहीँ ढोकाको बाहिर उभिएर दिदी मैले गल्ती गरेको छैन कि दिदी मैले चोरेको होइन, दिदी ढोका खोल्नु न भन्दै रोइरहेकी थिइन्। भित्र पनि दिया त्यस्तै रोएकी थिइन्। उनी ढोकाको आड लाएर सबै कुराहरू सुनेकी थिइन्। धेरै बेरसम्म कान्छी त्यसरी रोको रोइ गरेपछि त दियालाई पनि खपि नसक्नुहुन्छ अनि बाहिर निस्किन्छन्। अनि कान्छीले अँगालो हाल्दै मलाई थाहा छ मेरी देउरानीले कहिल्यै पनि त्यस्तो गर्न सक्दिने भन्ने भनेर फेरि अँगालो हालेर रुन थाल्छिन्। दिया र कान्छीलाई टाढा बनाउनको लागि सासू र सीताले यो षड्यन्त्र रचेकै रहेछन्। तर हेर्नुहोस् त बिचरी दियाले पनि के गरून् र गाउँ समाजको अगाडि त कान्छीलाई पिट्नै पर्यो नि, पिटे पनि उनको मन मानेर पिटेको त होइन नि, आफ्नो सन्तानलाई सरी माया गर्ने जेठानीले आज देउरानीलाई पिट्नु पर्दाखेरि उनलाई पनि त्यत्तिकै पीडा भएको छ। तर के यो सबै कुराहरू राम र राधेले थाहा पाउलान् त? के लाग्छ तपाईँलाई? अब आमा र बहिनीको खेल राम र राधेले थाहा पाउनुपर्छ र ती गाउँलेहरूलाई पनि सबैजना मिलेर सबक सिकाउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।